सहकारी पिडित हो क्या? अति भयो यार,
अति भयो, अति भयो। महिला पुलिसले गर्दा सुन्ने हो नि त।
तपाईँले त्यसरी पेल्न पाइनुहुन्न। त्यस्तो गर्नु हामीले ढिलो गरेको, पुलिसले गरेको। हामीले त एउटा न्याय दियो भनेको, हामीले एउटा न्याय दियो भनेको तपाईँले दिनुहुन्छ न्याय? हामी कति पीडित छौँ, हामी घरमा मारेर बाँच्नु भएको छ मान्छेहरू, आमा बा उपचार गर्न पाएको छैन, त्यसरी पेल्न पाइन्छ?
सुन्नु न ल, त्यो हो भने
हामीलाई न्याय दिनु।
एकजना आएर राम्रोसँग सम्बोधन गरे हुन्छ कि?
अधिकारको लागि सबै लड्नुपर्छ। हामीले कसैलाई हात हालेको छैन। सरकार के हेरेर बसेको छ? यत्रो झ्यालसम्म जनतालाई न्याय दिएको छ हो भने हामीले प्रहरीलाई कसैलाई हात हालेछौँ, ठेलेछौँ? पहिले सुरुमा कसैलाई ठेलेको छ?
सरकारसित आएर
हामीले न्याय दियो भनेको, हामीले आफ्नो पैसा लिनको लागि कसैले ढाका गरेर चोरेर ल्याएको पैसा होइन।
शान्तिपूर्ण गरेर रोकले एउटा घेरा बनाउनु, भित्र जान नदिनु, घेरा बनाऊँ, त्यहाँ आफ्नो कुरा सुनौँ, उताबाट ल्याएर एकजना भन्न लाम के मान्छे धकेलेर उ गरेर हुँदैन क्या। मान्छे ठुलो मान्छे आएको भएर आएको हो कि यहाँ रहरले आएको होइन कोही पनि।
हामीले त पैसा दमन गरेको छैन नि त, हामीले एउटा न्याय दिएको भनेको, त्यसरी दमन गर्न मिल्दैन नि त।
हाम्रो आवाजहरू दबाइराखिएको छ होइन।
हाम्रो आवाजहरू।
दर्शन।
एकछिन हाल्न ला। पीडितहरूलाई हेर्नु कसरी अन्याय गर्दैछ, न्याय गर्दैछ। जनताको पैसा माग्ने अभिभावकसँग हो, अभिभावकसँग माग्ने आउँदा प्रहरी हस्तक्षेप भएर हामीलाई विभिन्न मुद्दा लाउनलाई यो भेलमा आउँदैछ। आउनुहोस्, सबैजना आउनुहोस्, हेर्नुहोस्। देशमा यही हो गणतन्त्र, यही हो गणतन्त्र। जनतालाई लोकतन्त्रले सुख दिन्न। अब फेरि पनि हेर्नु होला, हामीहरू जस्तालाई बेपत्ता पार्न गर्न लागेको छ।
यो त पीडित होइन त।